जनताले प्रश्न गरेका छन् विभिन्न कोणबाट। बिल्कुलै नरुचाइएका भनिएका र सधैँ आलोचनाका पात्र बनिरहेका सरकारका प्रवक्ता समेत रहेका सूचना प्रविधि तथा सञ्चारमन्त्री गोकुल बास्कोटाको निरन्तरताको अर्थ चाहिँ के हो? सामाजिक सञ्जालमा सोधिएको व्यापक प्रश्न हो यो। मन्त्रीहरूको रिपोर्ट कार्डमा कसले कति नम्बर पायो, को सफल को असफल भए, प्रधानमन्त्रीको समृद्धिको यात्रामा बाधक भएकाले मन्त्रीहरू हेरफेर भएका हुन् अनि पालो पुर्याउ अभियानबाट प्रेरित भई ल्याइएका पुरानै र ऊर्जाहीन अनुहारहरूबाट नयाँ नेपालको परिकल्पना कसरी गर्ने प्रश्नहरू अनुत्तरित नै छन्। यदि जनतालाई सर्वोपरि ठान्ने हो र फेरि पनि जनताका घरमा नै मैले जानुपर्छ भन्ने लाग्छ भने अब एक दूरदर्शी राजनेताका रूपमा प्रधानमन्त्रीले बर्खास्तमा परेका मन्त्रीहरू के कारण हटाइए त्यसको जवाफ दिन सक्नुपर्छ र आएकाहरूको अब्बल गुण के का आधारमा हो त्यो पनि तपाईले जनतालाई बताउन सक्नुपर्छ। आजलाई यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।